के अरे ला झोलै च्यात्यो ल, के अरे ला झोलै च्यात्यो ल। बुढाको अचार अब खाने हो भातसँग। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome छ फेरि पनि मिङमा शेर्पा ब्लगमा। के छ हजुरहरूको खबर? म पनि एकदमै सन्चै छु। I hope हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ भन्ने आशाका साथ आजको न्यू डे न्यू ब्लग सुरुवात भइसकेको छ। र आज चाहिँ म तपाईँहरूलाई के देखाउन चाहन्छु भने यहाँ रहेको छ के, मेरो भिडियो चाहिँ अलिक के अरे अलिक मधुरो मधुरो आइरहेको छ। यहाँ रहेको छ अचार, यो चाहिँ रहेको छ बुढाको अचार। साथीहरू, हामीले अस्तिको दिन मगाएको थिएँ अनि 2 दिन लाग्छ भन्दै थियो। हामीले चाहिँ यो इटहरीबाट बुढाको अचार मगाएको। हामीले चाहिँ खास गरी यहाँ काठमाडौँमा होला भनेर, छिटो हुन्छ होला भनेर मगाएको थियौँ, तर 2 दिन लाग्छ भन्दै थियो। अनि तर हिजै आइपुगेको थियो। अस्तिको दिन मगाएको, हिजै आइपुगेको अचार चाहिँ बेलुका कति 6-7 बजे आइपुग्छ भन्दै थियो होइन, तर 8 बजे आइपुग्यो हामी हस्पिटल जान लाग्दा। त्यही भएर कस्तो छ अब हामीले चाहिँ खास गरी चिकन मगाएको थियौँ कि, अनि एकदमै भाइरल अचार होइन, अनि जसले पनि मिठो छ मिठो छ मिठो छ भन्थ्यो नि, त्यही भएर मगाएको। कति भिडियोहरू हेरिरहेको हुन्थ्यो नि त, त्यही भएर हामीले नि खाऊँ न खाइहेरौँ भनेर मगाएको थियौँ। हिजो बेलुका आइपुगेको थियो। यो चाहिँ अब हिजो खान पाएन, अब आज हामी चाहिँ भातसँग खानुपर्ने हुन्छ। अनि जो कतिको मिठो छ यहाँ खोल्दा नि खोलेको छैन, कस्तो छ हामीले खोलेर हेरेको पनि छैन। अब यहाँ खोल्न लागेको। आमा, यो टेप पनि कति लगाएको त, पुरै यस्तो बनाएर। यो चाहिँ हाम्रो नम्बर ठेगानाहरू चाहिँ यसमा लेख्नुभएको रहेछ, यसमा लेखेर। र यता चाहिँ यता पनि त्यही ठेगाना अनि क्युआर कोडहरू के के लेखेर पठाएको रहेछ होइन। बुढाको अचार के लेखेको छ यहाँ त? यो चाहिँ अब यहाँ हेर्न गइरहेको छु, कतिको मिठो छ हेरौँ होइन। सबैजनाले मिठो छ मिठो छ भन्दै अनि हामीलाई पनि खानु मन लाग्यो कि, मलाई चाहिँ खानु मन लागेको थियो कस्तो छ भनेर, अनि चाखौँ भनेर हामीले मगाएको थियौँ। कता कताबाट टाँसेको हामीले चाहिँ हाफ केजी मगाएको। यो चाहिँ हामीले चाहिँ चिकन छैन भनेपछि हामीले चाहिँ बफ मगाएको के। अब कस्तो कतिको मिठो रहेछ, सबैजनाले मिठो छ भनेपछि चाख्नलाई। अनि खोल्ने आमा कत्रो छ। बुढाले चाहिँ हिजो बेलुका होइन राति नै खोलेर हेरौँ भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ ए भोलि हेर्ने भनेर हामी हस्पिटल गएर आएपछि कति 2:30 भएको थियो नि त राति। अनि अब भोलि हेर्ने भनेर हामी चाहिँ सुत्यौँ। अब म कत्रो हालेको। हाम्रो चाहिँ खाना नि पाक्दैछ, तरकारी पाक्न बाँकी छ। अब तरकारी पनि पकाउँदैछु। आमा टेप बाहिर त प्याकिङ त डेन्जरै गर्ने। मिठो चाहिँ कतिको मिठो छ। अब तरकारी पाकेपछि हामीले भातसँग आज बुढाको अचार चाख्दैछौँ। कति बज्यो? 10 बज्न लागिसक्यो होला, 10 बज्यो। कस्तो बनाउँदो पो रहेछ यो टेप त। यदि तपाईँहरूले पनि खानुभएको छैन भने ढुक्कको साथ अनलाइन डेलिभरी जुनसुकै ठाउँमा हुँदो रहेछ होइन, हामीले पनि मगाएको, तपाईँहरूले पनि मगाएर खान सक्नुहुन्छ। 10 पनि बजिसक्यो। अब तरकारी पाक्ने बित्तिकै चाहिँ कस्तो बाक्लो खालको टेप हो। प्याकिङ चाहिँ डेन्जरै भित्रको झोलै च्यात्यो। कस्तो बनाउने यो टेप त, यो त के अरे ला झोलै च्यात्यो ल, ला झोलै च्यात्यो ल। झोलै च्यात्यो। यो के फलामहरू अनि यो सिसाहरू के के प्याकिङ गर्ने खालको टेप रहेछ।
ल भित्र पनि यस्तो रहेछ प्याकिङ होइन बट्टाको। ल अब चाहिँ के निस्क्यो, हामी चाहिँ काठमाडौँबाट नजिकै हुन्छ, काठमाडौँबाट चाहिँ। है साथीहरू, हामी चाहिँ भात खानु लागेको। भात पनि यहाँ हाम्रो रहेको छ, दाल भात आलु तरकारी। अनि यो के हो, यो के भन्छ यसलाई, चिप्ले भेन्डा भन्छ कि के भन्छ, हामी चिप्ले भेन्डा भन्छौँ। यहाँ रहेको छ बुढाको अचार। अब खाने हो भातसँग मजाले। मिठो लाग्यो तपाईँलाई? हँ?
ठिकै।
अब खाइ हेर्ने।
कति नै मिठो होला भनेको।
हजुर?
कति नै मिठो होला भनेको टेस्ट।
ल बुढाको अचार बफ हो यो चाहिँ। तपाईँहरू नखानु हुने अचार खानुस्। ल खाएँ ल। मिठै छ, मिठो छ। हाम्रो त दाँत पनि फेरि यत्तिको मासु त दाँतमै पसिहाल्छ। यस्तो साइडमा अलिकति साह्रो मासु चबाउनै गाह्रो छ।
यत्तिको जाडो त मै बनाइदिन्थेँ।
अब अचार होइन, मासुको सट्टै खाइदिने हो। पहिला मासुको अचार हुन्छ भन्ने मलाई थाहा नै थिएन क्या। मासुको अचार हुन्छ भन्ने मलाई थाहा नै थिएन क्या। अनि म सुमीको घर गएको बेला सुमीको बाबाले मासुको अचार बनाएर राख्नुपर्छ, एक वर्षसम्म बिग्रिँदैन भनेर कुरा गर्नुहुन्थ्यो। मासुको अचार
कागती थप्थ्यो यसमा, कागती नि पातलो भएछ।
बिग्रिँदैन भन्थ्यो क्या। म मासुको नि अचार हुन्छ र जस्तो लाग्थ्यो क्या साथीहरू। म चाहिँ मेरो साथीको घर गएको बेलामा मलाई मासुको अचार हुन्छ भन्ने थाहा नै थिएन कि पहिला। अब खाएको भए पो थाहा हुने, त्यस्तो बनाउने खाने थाहा नै थिएन नि त। अनि मेरो साथीको बाबाले पो मासुको अचार हुन्छ भन्दा पनि मासुको अचार हुन्छ जस्तो लाग्यो। पछि पछि त ए जताततै चिकन अचार, चिकन मासुको अचार, बफ मासुको अचार, पोर्कको अचार, अहिले त मासुै मासुको अचार जताततै भाइरल। अचार त एकचोटि भात खाँदै खाइसकिन्छ के हो, खाएको खाएँ खाएको खाएँ, झन् खायो झन् झन् मिठो हुँदै जान्छ। अघि सुरुमा एउटा चाख्दा चाहिँ त्यति मिठो छ जस्तो लागेको थिएन क्या, अनि अब बिस्तारै खाँदै गयो मिठो हुँदै जान्छ। यति त एकैचोटि खाइसकिन्छ कि क्या हो। ल है त साथीहरू, मेरो फेरि यस्तो नयाँ नयाँ भिडियोहरू हेर्नको लागि सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोला।